हेलो साथीहरू, तपाईँमा एउटा जानकारी के गराउँछु भने कति धेरै मान्छेलाई थाहा नहुन सक्छ। तपाईँ रेडमी फोनको बारेमा के बुझ्नुहोस् भने यो फोन यस्तो फोन हो जसले सस्तो प्राइसमा सबैभन्दा राम्रो फिचर्स दिने ब्रान्ड भनेको रेडमी हो नेपाली बजारमा। अन्त म जान्दिनँ। तपाईँ सपोज मान्नुहोस् एउटा कुनै पनि फोन किन्दै हुन्छ भने रेडमी जस्तो ब्रान्डको 12,000 रुपियाँमा फोन दिएको छ रेडमी A3 भने 3 GB RAM 64 GB, उसमा सबै कुरो फेसिलिटी छ। मान्नुहोस् यसको कुरा गरौँ, यो हो रेडमीको नोट 14 प्रो प्लस 5G। यसको IP68 rating भयो, Corning Gorilla Glass 5 भएको, नफुट्ने, अनि IP68देखि लिएर सबै कुरा भएको, 12 GB RAM 512 GB storage 5G phone तपाईँले मात्र हामी दिन्छौँ कति हजारमा? मात्र 55,000मा। यही फोन यही फिचर्स गरेको सामसुङको कुनै अरू ब्रान्डको फोन लिनुभयो, नाम नलिउ अरू ब्रान्डको, त्यसको मूल्य पर्छ 70,000 प्लस। भनेपछि तपाईँले एउटा फोनमा 15-20 हजार, महँगो फोनमा 15-20 हजार र सस्तो फोनमा 4-5 हजार चाहिँ यो फोनले तपाईँलाई सेभ, तपाईँको मनी सेभ गराइन्छ। त्यही भएर नेपाली बजारमा सबैभन्दा रुचाइएको ब्रान्ड भनेको रेडमीको नोट सिरिज पनि हो साथी। हस्, धन्यवाद।